त्यही गिरिबन्धु टीको ज्वाइँ हो दुर्गा प्रसाई। आज देशको 33 अरब भन्दा बढीको सम्पत्ति केपी ओलीलाई आँखा लाग्यो। झन्डै दुई तिहाईको सरकारबाट बाहिरिनुभन्दा 5 दिन अगाडि क्याबिनेट निर्णय गरेर त्यो सम्पत्तिलाई खरिद बिक्री गर्न पाउने, सट्टापट्टा गर्न पाउने गरी अपचलन गरेको त्यो ठग, त्यो नीतिगत भ्रष्ट केपी ओली यो देशको अदालतमा त्यो मुद्दा लड्ने बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ता यहीँ हुनुहुन्छ, जसले राज्यको सम्पत्ति बचाए। आज त्यो केपी ओली अदालतले गरेको निर्णयमा खोरमा हुनुपर्ने ठाउँमा जुन जुन बागा विकल्पमा जन्मिएको रासोपा शक्ति थियो, रासोपालाई छुन पाइँदैन, रवि ओली रविलाई छुन पाइँदैन, रविलाई छुन पाइँदैन भनेको होइन, मेरो गिरिबन्धु टीलाई छुन पाइँदैन। रवि तिमी पनि बाँच, मलाई पनि बचाऊ, प्रचण्ड तिमी पनि बाँच, मलाई पनि बचाऊ। यिनका राष्ट्र लुटेका प्रकरणहरू सट्टा भर्ना साटासाट गरेर संसदलाई बन्धक बनाएर नेपाली जनता लुटिराख्दा यी भुइँ मान्छेको मुद्दा काहीँ उठ्दैन। यो देशका भ्रष्ट तस्करहरू कोही 34 वर्ष खाइसके, कसैले 15 वर्ष लुटे। हामी वैकल्पिक शक्तिमा आए पनि हामीले लुट्न थालेको भर्खर 23 महिना भयो, अझै हाम्रा 4-5वटा मात्रै मुद्दा हुन्, हामीले पनि दर्जनौँ प्रकरणमा लुट्न पाउनुपर्छ भनेर एसीभित्र तातो र चिसोको एसीभित्र बसेर यो देशका जनताले अभिभावक बनाएका यो देशका तस्कर लुटेरा राजनीतिक गन्दा राजनीति आज काठमाडौँमा चलिरहेको छ। आज त्यसको विरुद्ध यो प्रकाण्ड गर्मीबाट आज हामीले बोलिराख्दा खिस्याउँदै होलान्, यो गर्मीमा किन गएका होलान्, भाषण सुन्नेलाई पनि गर्मी, जानेलाई पनि गर्मी, तर यही गर्मीले तातेको, पीडाले तातेको, अन्तर्मनको पीडाले तातेको नागरिक, प्रचण्ड मौसमले तातेको नागरिक, प्रचण्ड भ्रष्टाचारले तातेको संसदलाई खरानी बनाउने आगो हामी यहीँबाट फुकिदिन्छौँ। प्रमाणित ठग, नागरिकता दुईवटा बोक्न पाइँदैन, बोकेकै हो, पासपोर्ट बोक्न पाइँदैन, बोकेकै हो। मर्ने बेला मान्छेलाई दुरुत्साहनको मुद्दा लाग्छ, दुरुत्साहनको मुद्दाबाट जनताको साथमा बाहिर निक्लेको त्यसको छानबिनै भएको छैन। ड्राइभर मार्दै हो कि मर्या हो त्यसको छानबिन भएको छैन। आज अरबौँ अपचलन गरेको ग्यालेक्सीमा बसेर अरब अपचलन गर्दा ए छानबिन हुनुपर्छ भन्दाखेरि छानबिन समिति बन्दैन, बन्ने भए फलाना फलाना बन्छ। ए कसले रोकेको छ? आर्जु देउवाको छानबिन गर, जयवीरको छानबिन गर, शेरबहादुर देउवाको छानबिन गर। गिरिबन्धु टीका नाइके लामो समयदेखि संसद बन्द पराएका छन् यो देशको भ्रष्ट राजनीतिहरूले। अर्को यो देशको एउटै मात्रै वैकल्पिक राज्य शक्ति यति बेला यो देशका स्वतन्त्र हुँ भन्ने व्यक्तिहरू, प्रत्येक नागरिकहरू र सङ्गठित रूपमा जनताको माझमा जनता जगाउ अभियानमा रहेको दुर्गा प्रसाईजीले नेतृत्व गर्नुभएको नागरिक बचाउ महाअभियान आज प्रतिपक्ष भनेको यति मात्रै हो। सङ्गठित प्रतिपक्ष बनेको यो महाअभियान यो देशमा जसले जति लुटिसके लुट्न बन्द गर, लुट्दै गएर विदेशमा जति लगिसकेको छस् त्यसलाई भोलि सरकार हाम्रा बनेका दिन फर्काउँछु। यो देशको जनताको जसले यो भूमिलाई सिन्चित गरेको छ यो देश त्यसको हो। 11 अरबको ऋण दिँदाखेरि 8-9 अरबको सम्पत्ति छैन। उनले सेटिङमा खान पाए भने धितोभन्दा बढी ऋण लिने, उनले जनता नङ्ग्याउनु पर्दा 5 डबल बढी सम्पत्ति लिने, ऋण दिएर जनता नङ्ग्याइदिने। आज त्यसको विरुद्ध बोल्ने व्यक्ति यो देशको सही नेता हो, सही अभिभावक हो कि ती भ्रष्टहरूलाई संरक्षण गर्ने यो राजनीति हो। आज लघुवित्त र मिटर प्याजीहरूले लखेटेर 5 लाख 10 लाख तिर्नुपर्ने मान्छेको 50 लाख 60 लाखका सम्पत्ति लुटेको छ। जङ्गलमा बसेका छन्, भागेर चाहिँ नि आफ्नो ज्यान जोगाउनु बाध्य छन्। आज तपाईँहरू नआत्तिनुहोस्, यो आन्दोलनले आज 53औं सभा गरेको छ, देश जुरुक्क उठिसकेको छ। अझ जहाँ महाअभियान उठिन्छ त्यहाँ यी ठगबन्धनहरू, महाठगबन्धनहरू त्राइमान भए।
नेपाली जनताको करबाट नेपाली जनतालाई मानव तस्कर गरेर देशमा आएको पैसाबाट देशको बजेट चलाउन अन्तर्राष्ट्रिय रूपमा ऋण मागेर कटौरी थापेर ल्याएको पैसाबाट भ्रष्टाचारी गरेर तीन तहको सरकारलाई नीतिगत र संस्थागत भ्रष्टाचार गरेका भ्रष्ट राजनीति, त्यो भ्रष्ट राजनीतिका मतियार गिरोह तस्कर मुठीभर 100-150 जना तस्कर गिरोहको इरिफिरीमा लुटिएको यो देशलाई तीन तहमा लुटेको छ। एउटा सहकारीमा जनताको निक्षेप, अर्को आम नागरिकको मध्यमवर्गीय नागरिकको निक्षेप बैंकबाट र देशको ढुकुटी नीतिगत तहबाट। यो देशको भ्रष्ट राजनीतिले एकले अर्कोलाई बचाउने गरी संसदमा जो बन्धक बनाएर संसदभित्र केवल भ्रष्टाचारका प्रकरणमा बच्ने मात्रै खेल भएको छ। हामीलाई थाहा छ नेपाली काङ्ग्रेसले माग गरेको छानबिन समिति बन्दैन, किनकि नेपाली काङ्ग्रेस पनि त्यो भ्रष्टको अर्को मतियार हो। यी मतियारहरूबाट कुनै छानबिन समिति, कुनै भ्रष्टाचारका फाइल खुल्दैनन्, त्यो फाइल हामीले खोल्नुपर्छ। धैर्य धारण गर्नुहोस्। हाम्रो यो 53औं आमसभा अब रणनीतिक तरिकाले कसरी भुइँ मान्छेका मुद्दालाई तत्काल सरकारले सम्बोधन गर्छ, राजधानी केन्द्रित फरक ढङ्गको आन्दोलन हामी गर्नेछौँ।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
व्यक्ति बन्छु भनेर यो महाअभियानका सदस्य हुनुभएका सम्पूर्ण यो प्राङ्गणभित्र रहनुभएका आदरणीय मित्रहरू, हामी यति बेला वर्षभरिका 12वटा महिनाहरूमध्ये सबैभन्दा गर्मी हुने प्रचण्ड जेठको महिना, देशकै सबैभन्दा बढी गर्मी हुने नेपालगञ्ज र धनगढीको बिचको यो भाग लम्कीचुहामा आज देशका सबैभन्दा पीडित व्यक्तिहरूका मुद्दा लिएर यो लम्कीचुहाको प्राङ्गणमा बसेर यो देशका तस्करहरूको दोलो काट्दै भ्रष्ट राजनीतिलाई खबरदारी गर्दै यो देशमा जोत्नेहरूको, यो देशमा पोत्नेहरूको, यो देशमा आर्जन गर्नेहरूको, यो देशका धरतीपुत्रहरूको यो देश हो, लुटेराहरूलाई अब ठेगान लगाउने बेला भयो भनेर यो प्रचण्ड गर्मीमा हामीले महाअभियानका तर्फबाट अभिव्यक्ति दिँदै गर्दा यो देशका भ्रष्ट तस्करहरू कोही 34 वर्ष खाइसके, कसैले 15 वर्ष लुटे। हामी वैकल्पिक शक्तिमा आए पनि हामीले लुट्न थालेको भर्खर 23 महिना भयो, अझै हाम्रा 4-5वटा मात्रै मुद्दा हुन्, हामीले पनि दर्जनौँ प्रकरणमा लुट्न पाउनुपर्छ भनेर एसीभित्र तातो र चिसोको एसीभित्र बसेर यो देशका जनताले अभिभावक बनाएका यो देशका तस्कर लुटेरा राजनीतिक गन्दा राजनीति आज काठमाडौँमा चलिरहेको छ। आज त्यसको विरुद्ध यो प्रकाण्ड गर्मीबाट आज हामीले बोलिराख्दा खिस्याउँदै होलान्, यो गर्मीमा किन गएका होलान्, भाषण सुन्नेलाई पनि गर्मी, जानेलाई पनि गर्मी, तर यही गर्मीले तातेको, पीडाले तातेको, अन्तर्मनको पीडाले तातेको नागरिक, प्रचण्ड मौसमले तातेको नागरिक, प्रचण्ड भ्रष्टाचारले तातेको संसदलाई खरानी बनाउने आगो हामी यहीँबाट फुकिदिन्छौँ भनेर हामी यहाँ आएका छौँ। म धेरै समय लिन चाहन्न, हामीलाई फर्किनु पनि पर्नेछ। म 4-5वटा बुदागत कुराहरू राखेर म आफ्नो अभिव्यक्तिलाई विश्राम दिन चाहन्छु। आज यो देशमा दुईटा मुद्दा चलिरहेको छ। एउटा मुद्दा नेपाली जनताको करबाट नेपाली जनतालाई मानव तस्कर गरेर देशमा आएको पैसाबाट देशको बजेट चलाउन अन्तर्राष्ट्रिय रूपमा ऋण मागेर कटौरी थापेर ल्याएको पैसाबाट भ्रष्टाचारी गरेर तीन तहको सरकारलाई नीतिगत र संस्थागत भ्रष्टाचार गरेका भ्रष्ट राजनीति, त्यो भ्रष्ट राजनीतिका मतियार गिरोह तस्कर मुठीभर 100-150 जना तस्कर गिरोहको इरिफिरीमा लुटिएको यो देशलाई तीन तहमा लुटेको छ। एउटा सहकारीमा जनताको निक्षेप, अर्को आम नागरिकको मध्यमवर्गीय नागरिकको निक्षेप बैंकबाट र देशको ढुकुटी नीतिगत तहबाट देशको सरकारले, प्रतिपक्षले। यो देशमा प्रतिपक्ष छैन। एक वर्षभित्र भए जति सबै पार्टीहरू सरकारमा पुगे। श्रीमान र श्रीमती भएको पार्टी फुट्दाखेरि श्रीमतीको पार्टी पनि सरकारमा, श्रीमानको पार्टी पनि सरकारमा अवसर पाउने राजनीति हो यो। यो अत्यन्तै विकृत राजनीति। भित्र एउटा देश लुटिरहेकाहरू तिमीले यति लुट्यौ, मैले किन लुट्न नपाउने? देशभरिका लाखौँ सर्वसाधारण जनताको सहकारीमा लुटियो। वैकल्पिक राजनीतिक शक्तिमा आएको शक्तिलाई छानबिन समिति बना भनेर आज लामो समयदेखि संसद बन्द पराएका छन् यो देशको भ्रष्ट राजनीतिहरूले। अर्को यो देशको एउटै मात्रै वैकल्पिक राजनीतिक शक्ति यति बेला यो देशका स्वतन्त्र हुँ भन्ने व्यक्तिहरू, प्रत्येक नागरिकहरू र सङ्गठित रूपमा जनताको माझमा जनता जगाउ अभियानमा रहेको दुर्गा प्रसाईजीले नेतृत्व गर्नुभएको नागरिक बचाउ महाअभियान आज प्रतिपक्ष भनेको यति मात्रै हो। सङ्गठित प्रतिपक्ष बनेको यो महाअभियान यो देशमा जसले जति लुटिसके लुट्न बन्द गर, लुट्दै गएर विदेशमा जति लगिसकेको छस् त्यसलाई भोलि सरकार हाम्रा बनेका दिन फर्काउँछु। यो देशको जनताको जसले यो भूमिलाई सिंचित गरेको छ यो देश त्यसको हो। आज जसले जनता लुटिरहेको छ नीतिगत र संस्थागत रूपमा, त्यो यो देशको विकासको मसिया बनेको छ। जो डुब्दै गरेको देशलाई बचाउन खोज्दैछ, जो डुब्दै गरेको, आत्महत्या गर्दै गरेको, डिप्रेसनमा पुगेको, सुगर र ब्लड प्रेसर हाई भएको, कुनै पनि बेला हार्ट एट्याकबाट मर्न सक्ने अवस्थामा पुगेको नागरिकलाई बचाउनको लागि आज एउटा अभियानको नेतृत्व गरेको छ। त्यसलाई आज अराजक भनिँदैछ। म लामो कुरा गर्न चाहन्न, मुद्दा कहाँनिर विभेद छ म त्यति मात्रै आज उठाउन चाहन्छु। नेपाली नागरिकलाई कुन मुद्दामा सचेत हुन जरुरी छ म त्यति मात्रै आग्रह गर्न चाहन्छु। आज ब्याङ्कबाट समग्र वित्तीय संस्था, लघुवित्त, मिटर ब्याज, विदेशमा गएकाहरूको अलपत्र, ब्याङ्कले एकजना साथी अहिले भर्खर सरुजी हामीसँग आउनुभएको थियो, उहाँको घर पनि लिलाम भयो, दुईटा घर लिलाम भयो। 3 करोड रुपियाँ ब्याङ्कबाट लोन लिएको, 13 करोडको सम्पत्ति हडप्दैछ, 2.5 करोडमा लिलाम गर्छु, 1.5 करोड तँलाई अझै ऋण राख्छु भन्दैछ। ए नागरिकको करोडौँको सम्पत्ति 2-3 करोडमा लिने, बिचौलिया आफै खडा गर्ने, उसको मूल्य बराबरको बिक्री हुन नदिने, बिचौलिया खडा गर्ने, अझै 13 करोडको सम्पत्ति हडप्दा 1.5 करोड ऋण लाग्छु भन्ने तस्करहरू ब्याङ्कमा छन्। आज ती तस्करहरूको विरुद्ध बोलेर खबरदारी गरेर नागरिक बचाउनेहरू अराजक हो कि राष्ट्र ब्याङ्कसँग सेटिङ गरेर राष्ट्र ब्याङ्कको सेटिङमा नेपाली जनताका छोराछोरीले 3 करोड लिन 13 करोड ब्याङ्कमा राख्नुपर्ने। अस्ति मात्रै सेन्चुरी ब्याङ्कको सिओ गिरफ्तार भएको यहाँहरूले थाहा पाउनुभएको छ 2-3 महिना अगाडि। लगभग 11 अरबको ऋण दिँदाखेरि 8-9 अरबको सम्पत्ति छैन। उनले सेटिङमा खान पाए भने धितोभन्दा बढी ऋण लिने, उनले जनता नङ्ग्याउनु पर्दा 5 डबल बढी सम्पत्ति लिने, ऋण दिएर जनता नङ्ग्याइदिने। आज त्यसको विरुद्ध बोल्ने व्यक्ति यो देशको सही नेता हो, सही अभिभावक हो कि ती भ्रष्टहरूलाई संरक्षण गर्ने यो राजनीति हो? आज लघुवित्त र मिटर प्याजीहरूले लखेटेर 5 लाख 10 लाख तिर्नुपर्ने मान्छेको 50 लाख 60 लाखका सम्पत्ति लुटेको छ, जङ्गलमा बसेका छन्, भागेर चाहिँ नि आफ्नो ज्यान जोगाउन बाध्य छन्। आज तपाईँहरू नआत्तिनुहोस्, यो आन्दोलनले आज 53औं सभा गरेको छ, देश जुरुक्क उठिसकेको छ। अझ जहाँ महाअभियान उठिन्छ त्यहाँ यी ठगबन्धनहरू, महाठगबन्धनहरू त्राइमान भएका छन्। आज तिनका जग हल्लिसकेका छन्। तपाईँहरू अलि दिन आफू पनि बाँच्ने, अभियानलाई पनि बचाउने, आफूले विश्वास गरेको नेतृत्वलाई खबरदारी पनि गर्ने, साथ पनि दिने धैर्य धारण गर्नुहोस्। यो देशका सबै परिवर्तनहरू जनताको साथले भएको हो। राणा शासनको 104 वर्षको राणा शासनको अन्त जनताको साथले भएको हो। 237 वर्षको राज संस्थामा त्योभन्दा राम्रो गर्छौँ भनेर नेपाली जनताले लक्ष्मीनारायण मानेको राज संस्थाको बहिर्गमन पनि जनताको साथले भएको हो। यो देशमा गणतन्त्र जनताको साथले भएको हो। मर्न तयार र मार्न तयार भएर नयाँ नेपाल बनाउँछु भनेर भएको नेपाल भत्काएर माओवादी शक्तिलाई पनि जनताले साथ दिएको हो। तर यो अभियान इतिहासको आजसम्मको सबै अभियानभन्दा उत्कृष्ट र फरक अभियान हो। प्रत्यक्ष प्रत्येक नागरिक हिंसामा परेको राज्यद्वारा, आर्थिक हिंसामा परेको राज्यद्वारा पीडित भएको नागरिकहरूलाई म पनि पीडित। आज दुर्गा प्रसाई मेडिकल व्यवसायी सम्बोधन पाउनुभयो। 6 अरबको सम्पत्ति थियो, ब्याङ्कले 13 वर्षसम्म सम्बन्धन दिएन, भएको बास पनि जाने भयो भनेर सबै स्वास्नी छोराछोरी जम्मा पारेर भिखाएको भए आज मेडिकल सम्बन्धन आउँथ्यो। आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँको संसारको नम्बर 1 विश्वविद्यालय अक्सफोर्ड युनिभर्सिटीमा एउटा व्यवसायीले भुइँ मान्छेको पीडितको मुद्दा उठाएर आन्दोलन र क्रान्तिमा कसरी बन्नु शोधपत्र बन्थ्यो। त्यसैले आज एउटा हिम्मत र साहस बोकेको व्यक्ति तपाईँहरूलाई साथ दिन आउँदै गर्दा तपाईँहरू आत्तिनुभयो, अत्तालिनुभयो, तपाईँहरू दिग्भ्रमित हुनुभयो। आज त्यो 34 वर्ष लुटेको राजनीतिबाट पार्टी छोड्न सक्नु भएन, 15 वर्षदेखि नयाँ नेपाल बनाउँछु भनेर भएको नेपाल लुट्नेहरूलाई छोड्न सक्नु भएन। वैकल्पिक राजनीतिको नाममा उदाएको शक्ति आज प्रमाणित ठग। नागरिकता दुईटा बोक्न पाइँदैन, बोकेकै हो। पासपोर्ट बोक्न पाइँदैन, बोकेकै हो। मर्ने बेला मान्छेलाई दुरुत्साहनको मुद्दा लाग्छ, दुरुत्साहनको मुद्दाबाट जनताको साथमा बाहिर निक्लेको त्यसको छानबिनै भएको छैन। ड्राइभर मार्दै हो कि मर्या हो त्यसको छानबिन भएको छैन। आज अरबौँ अपचलन गरेको ग्यालेक्सीमा बसेर अरब अपचलन गर्दा ए छानबिन हुनुपर्छ भन्दाखेरि छानबिन समिति बन्दैन, बन्ने भए फलाना फलाना बन्छ। ए कसले रोकेको छ? आर्जु देउवाको छानबिन गर, जयवीरको छानबिन गर, शेरबहादुर देउवाको छानबिन गर। गिरिबन्धु टीका नाइके, त्यही गिरिबन्धु टीको ज्वाइँ हो दुर्गा प्रसाई। आज देशको 33 अरबभन्दा बढीको सम्पत्ति केपी ओलीलाई आँखा लाग्यो। झन्डै 2/3 सरकारबाट बाहिरिनुभन्दा 5 दिन अगाडि क्याबिनेट निर्णय गरेर त्यो सम्पत्तिलाई खरिद बिक्री गर्न पाउने, सट्टापट्टा गर्न पाउने गरी अपचलन गरेको त्यो ठग, त्यो नीतिगत भ्रष्ट केपी ओली यो देशको अदालतमा त्यो मुद्दा लड्ने बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ता यहीँ हुनुहुन्छ, जसले राज्यको सम्पत्ति बचाए। आज त्यो केपी ओली अदालतले गरेको निर्णयमा खोरमा हुनुपर्ने ठाउँमा जुन जुन बागा विकल्पमा जन्मिएको रासोपा शक्ति थियो, रासोपालाई छुन पाइँदैन, रवि ओली रविलाई छुन पाइँदैन, रविलाई छुन पाइँदैन भनेको होइन, मेरो गिरिबन्धु टीलाई छुन पाइँदैन। रवि तिमी पनि बाँच, मलाई पनि बचाऊ, प्रचण्ड तिमी पनि बाँच, मलाई पनि बचाऊ। यिनका राष्ट्र लुटेका प्रकरणहरू सट्टा भर्ना साटासाट गरेर संसदलाई बन्धक बनाएर नेपाली जनता लुटिराख्दा यी भुइँ मान्छेको मुद्दा काहीँ उठ्दैन। यो मुद्दा उठाउनेहरू हामीलाई कहिले दुर्गा प्रसाईलाई एरेस्ट गर्दै रे भन्ने हल्ला चलाएका छन्, कहिले महाअभियानका मान्छेलाई यी बर्दियाको साथीहरूलाई कार्यक्रम गर्न दिइरहेको छैन। तपाईँहरू सबै खुलेआम स्वतन्त्र कार्यक्रम गरेर हिँड्न पाउनु भएको छैन। त्यसैले आदरणीय साथीहरू, यति गर्मी छ, मैले छुट्याउनु पर्नेछ। अन्तमा यो देशको भ्रष्ट राजनीतिले एकले अर्कोलाई बचाउने गरी संसदमा जो बन्धक बनाएर संसदभित्र केवल भ्रष्टाचारका प्रकरणमा बच्ने मात्रै खेल भएको छ। हामीलाई थाहा छ नेपाली काङ्ग्रेसले माग गरेको छानबिन समिति बन्दैन, किनकि नेपाली काङ्ग्रेस पनि त्यो भ्रष्टको अर्को मतियार हो। यी मतियारहरूबाट कुनै छानबिन समिति, कुनै भ्रष्टाचारका फाइल खुल्दैनन्, त्यो फाइल हामीले खोल्नुपर्छ। धैर्य धारण गर्नुहोस्। हाम्रो यो 53औं आमसभा अब रणनीतिक तरिकाले कसरी भुइँ मान्छेका मुद्दाहरूलाई तत्काल सरकारले सम्बोधन गर्छ, राजधानी केन्द्रित फरक ढङ्गको आन्दोलन हामी गर्नेछौँ। तपाईँहरू पर्खिदिनुहोस्, धैर्यता राख्नुहोस्, आफ्नो आफ्नो ठाउँमा जस्तो परिस्थिति आउँछ सङ्गठनका साथीहरू भएर सामना गर्नुहोस्। यति भन्दै मेरो वाणीलाई विश्राम दिए। धन्यवाद। जय नेपाल।